पछिल्लो समकालीन राजनीतिमा सबैभन्दा धेरै आपसी संघर्ष गर्ने दुई शीर्ष पात्रमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नै पर्छन्। ओली र वर्तमान प्रधानमन्त्री प्रचण्ड बीच संघीय गणतन्त्रात्मक व्यवस्थाका लागि संघर्ष आरम्भ हुँदादेखि नै घोचपेच हुन्थ्यो। गणतन्त्र आइसकेपछि पनि उनीहरू प्राय एकअर्का बीच संघर्षमा हुन्छन्। पार्टी संसददेखि सडकसम्म संघर्ष गर्ने यी दुई पात्र 2074 सालको निर्वाचनमा भने एउटै नेकपा घोषणा गरेर समेत चुनावमा होमिए, तर उनीहरू दुई बीचको आन्तरिक संघर्षले नै पार्टी विभाजन भयो। 2074 अघि नै संसदीय राजनीतिमा पनि एकअर्काबीच सरकार बनाउन समर्थन गर्ने र ढाल्न यी दुवै पात्रहरू सक्रिय संघर्षमा हुन्थे। ओली प्रचण्ड संघर्ष नेकपा हुँदै अहिलेसम्म आइपुग्दा पनि अझै बेला बेला चर्किने गर्छ। ठ्याक्कै आजकै परिस्थिति हेर्ने हो भने जम्मा 32 सिट भएका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड सत्तामा छन्। उता एमाले प्रमुख प्रतिपक्षी भूमिकामा छ। तर पनि प्रचण्ड र ओलीबीच शक्ति आर्जनको विषयमा कुनै न कुनै तवरले संघर्ष भइ नै रहेको छ। सत्ता गठबन्धनको सहायतामा प्रधानमन्त्री रहेका प्रचण्डको हातमा अहिले दिने कुरा धेरै छ। उता संसदको दोस्रो ठूलो दल भए पनि एमाले अहिले लिने स्थानमा छ। केही दिन अघि मात्रै प्रधानमन्त्री प्रचण्ड र ओलीबीच आसन्न राष्ट्रिय सभा निर्वाचन लक्षित केही लेनदेनको विषयले चर्चा पायो। प्रधानमन्त्री सामु एमाले अध्यक्ष ओली राष्ट्रिय सभामा एमालेलाई शून्य नपार्न भन्दै केही सिट माग्न पुगे। द्वन्द्वकालीन अपराध तथा शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा एमालेलाई साथै लैजानु पर्ने बाध्यतामा प्रचण्ड छन्। सोही अनुरूप प्रचण्ड एमालेको प्रस्तावप्रति सकारात्मक बने। एमालेको प्रस्तावको विषयलाई प्रचण्डले सत्ता गठबन्धनको बैठकमा लगे, तर ओलीको प्रस्तावप्रति कंग्रेस, माओवादी लगायतका सत्ता गठबन्धनभित्रका दलहरू सकारात्मक भए पनि नेकपा एकीकृत समाजवादी भने झस्कियो।
एमाले अध्यक्षज्यूले हामीलाई जिरो नगर्नुहोस् भन्ने टाइपको भन्नुभयो भन्ने खालको कुरा आयो। त्यो कुरा आइसकेपछि हामीले सबै दलहरूको बिचमा सरसल्लाह गरेर के हो उहाँहरूको खास कङ्क्रिट प्रस्ताव के हो भन्ने खालको कुरा बुझेर मात्रै टुङ्गो गरौँ भन्ने खालको। हामी त्यसको ठ्याक्कै त्यसको टुङ्गोमा पुगेका छैनौँ। एमालेको प्रस्तावै के हो, हामीलाई जिरो नगर्नुहोस् भनेपछि कुरा के हो, भन्न खोज्या के हो, माग के हो, त्यो कुरा क्लियर नभइकन त्यो कुरा क्लियर उताबाट आओस् अनि त्यसपछि कुराकानी गर्न सजिलो हुन्छ भन्ने ढङ्गले हामीले
नेकपा एकीकृत समाजवादीको असहमतिका बीच एमालेलाई राष्ट्रिय सभामा लैजाने मनस्थितिमा रहेको सत्ता गठबन्धन बिहिबार भने एकाएक ब्याक भयो। बिहिबार पनि सत्ता गठबन्धनको बैठक बस्यो, जुन बैठकमा नेकपा एमालेलाई कति सिट दिएर अघि बढ्ने भन्ने एजेन्डामाथि बैठक बस्ने तय भयो। यसबीचमा पनि ओलीले राष्ट्रिय सभामा एमालेलाई शून्य नपार्न भन्दै प्रधानमन्त्री प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवासँग 1-to-1 वार्ता गरेका थिए। तर बिहिबारको बैठकमा भने प्रचण्डले ओलीले 19 मध्ये 6 सिट दावी गरेको ब्रिफिङ गरे। प्रचण्डको ब्रिफिङ सुन्ने बित्तिकै नेकपा एकीकृत समाजवादी बिच्कियो। एमालेलाई राष्ट्रिय सभामा भाग लगाए बैठकमै नबस्ने भन्दै माधव कुमार नेपालले बैठक कक्ष छाडे। 3 सिटसम्म दिन सकिने विषयमा सकारात्मक बनेको सत्ता गठबन्धन ओलीको 6 सिट दाबी र माधवको अब्जेक्सनले एमाले र गठबन्धनको सहकार्य सम्भावना टुङ्गियो। त्यसपछि शनिबार बसेको सत्ता गठबन्धनको बैठकले गठबन्धनभित्रबाटै भागबण्डा गरेर अघि बढ्ने निर्णय गर्यो।
सत्ता गठबन्धनले सदाशयतापूर्वक एउटा ब्रोडर डेमोक्रेटिक कन्टेस्टमा एउटा बृहत चाहिँ त लोकतान्त्रिक धारणाका साथ चाहिँ त अब यसो सकिन्छ भने सत्तापक्ष, प्रतिपक्ष, प्रमुख प्रतिपक्ष राष्ट्रिय सभाका निमित्त मिलेरै जान सकिन्छ कि भन्ने खालको कुरा हो। तर अब त्यो सम्भव भएन। त्यो सम्भव नभएको हुनाले अब अहिले प्रमुख प्रतिपक्षले पनि आफूले एक्लै 19 सिटमा चुनाव लड्ने निर्णय गरिसकेका अवस्था भए हुनाले अहिले अब गठबन्धन चाहिँ त गठबन्धनमै चुनाव लड्छ, दाबी आफआफ्नो भएकै छ। अब अहिलेको चाहिँ त देशभरिको मतको स्थितिलाई पनि मध्यनजर गरेर र अहिले कस कसको राष्ट्रिय सभामा कति प्रतिनिधित्व छ र अहिले यो फागुन 20 गतेदेखि खाली भइरहेका सिटहरू कुन कुन पार्टीको खाली हुँदैछ त्यो विषयलाई पनि हेर्ने।
बृहत लोकतान्त्रिक सन्दर्भमा सबै दललाई समेटेर जाने सोच र सदाशयलाई एमाले गठबन्धनको कमजोरीको रूपमा लिएकाले सहकारी हुन नसकेको कंग्रेसको बुझाइ छ। उता एमाले पनि राष्ट्रिय सभाको 19वटै रिक्त पदमा उम्मेदवारी दिने निर्णय गरेको छ।
हामीले सातवटै प्रदेशका तर्फबाट चाहिँ त्यो प्रदेशमा रिक्त रहेका क्लस्टरहरूका लागि प्रत्येक क्लस्टरमा 3 जनाको नाम सिफारिस गर्न अनुरोध गरेका थियौँ। खास गरी आन्दोलनमा योगदान गरेका र सबै पक्षको विश्वास जित्न सक्ने व्यक्तिहरूलाई सिफारिस गर्नुहोस् भनेर अनुरोध गरेका थियौँ। उनीहरूले प्रदेशका तर्फबाट नाम सिफारिस गर्नुभएको छ र हामीले क्लस्टर वाइज रूपमा चाहिँ नामका बारेमा छलफल गरेका छौँ। कतिपय क्लस्टरहरूको प्रमाणीकरण गर्नुपर्ने जस्ता विषयहरू चाहिँ स्पष्ट हुनुपर्ने भएका कारणले गर्दाखेरि हामी त्यो विषयमा आजको बैठकमा हामीले प्रारम्भिक छलफल गरेका छौँ र केही नामहरूका सन्दर्भका बारेमा खास गरी क्लस्टर अन्तर्गत पर्ने नपर्ने, त्यो अन्तर्गतका प्रमाणित हुने नहुने भन्ने विषय स्पष्ट भएर चाहिँ त्यसलाई 23 गतेका दिन हामी 19वटै ठाउँहरूमा उम्मेदवारी दर्ताको तयारी गरेका छौँ।
राष्ट्रिय सभाको सवालमा भएका यी चाल पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले ओली प्रचण्डकै शक्ति संघर्षको रूपमा हेर्न बुझ्न सकिन्छ। गठबन्धनलाई द्वन्द्वकालीन विषयलाई टुङ्गोमा पुर्याउन एमालेको साथ आवश्यक छ। तर यसै मौकालाई लिएर एमाले राष्ट्रिय सभा निर्वाचनमा शून्य हुने अवस्थाबाट बच्ने प्रयास स्वरूप भाग दावी गर्यो। तर यो विषयमा माधव नेपाल बाधक बने। यद्यपि प्रचण्डले भने एमालेलाई दिन खोजेको गठबन्धनको असहमतिको कारण देखाउँदै ओली विरुद्ध हावी भएको देखिन्छ। यस अर्थमा एमाले राष्ट्रिय सभामा भागबण्डा नपाए पनि भविष्यमा द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउने सवालमा अवरोध नगर्न नैतिक दबाव सृजना भएको छ। किनकि एमाले राष्ट्रिय सभामा माग गरेकै जति सिट प्राप्त गरे बाधक नबन्ने प्रष्ट संकेत गरेको थियो र एमालेलाई भागबण्डामा नपारिनुले पनि प्रतिनिधि सभामा धेरै कम सांसदसहित तेस्रो स्थानमा रहेको माओवादीलाई राष्ट्रिय सभामा केही बढी सदस्य थप्ने अवसर प्राप्त भएको छ। उता एमाले भने द्वन्द्वकालीन अपराध तथा शान्ति प्रक्रियाको नाममा थापेको ढोक्सो खाली भएपछि जिल्ल भएको छ। आगामी फागुनमा राष्ट्रिय सभा अध्यक्षसहित एमालेका 10 र गठबन्धनका 10 गरी कुल 20 सदस्यको पदावधि सकिँदैछ। यो रिक्त पदका लागि माघ 11 गते निर्वाचन हुँदैछ। सत्ता गठबन्धन विरुद्ध एमाले एक्लै चुनावी मैदानमा उत्रिएको अवस्थामा एमाले कुनै पनि स्थानमा जित निकाल्ने अवस्था छैन। यस अर्थमा राष्ट्रिय सभा निर्वाचनले प्रचण्डलाई शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुर्याउन एमाले विरुद्ध नैतिक जित दिलाउने निश्चित छ। सधैँ राजनीतिक शक्तिका लागि ओली विरुद्ध संघर्ष गर्ने प्रचण्डलाई पनि यो निर्वाचनको परिणामले ठूलै उपलब्धि दिलाउन सक्छ। यसले शान्ति प्रक्रिया टुङ्ग्याउनुका साथै गठबन्धनको काँधमा टेकेर एमाले हान्ने प्रचण्ड रणनीति समेत केही हदसम्म सफल होला। तर शान्ति प्रक्रिया पूरा गर्न र एमाले हान्नुले मात्रै देश र जनताको आवश्यकता पूर्ति हुनेवाला छैन। प्रचण्ड र दलका पात्रहरूले अब अन्तर संघर्षभन्दा माथि उठेर जनताको पक्षको हितका लागि अघि बढ्नुपर्ने देखिन्छ।